ए बाबा, जता गयो त्यतै आबाट आमाको चर्चा चलिरहेको छ। कता रुवाई धेरै भएको छ भने कता टिकट नपाएर हम्मी हम्मी आइया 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 भइरहेको छ। दर्शकहरूलाई हेर्न आतुर भइरहेको अवस्था छ। पल्साका फ्यानहरू खुसीले नाचिरहेको अवस्था छन् भने विरोधीहरू चुपचाप बसेर कटु समातेर भाग्नुपर्ने अवस्था आइसकेको छ। चलचित्र आबाट आमाले आजको दिनमा सातौं दिन पुरा गर्न लागिरहेको छ र सातौं दिनको यो बीचमा आइपुग्दा पुग्दै चलचित्रले आजको दिउँसोको समयको एडभान्स बुकिङमा कस्तो छलाङ मारेको थियो त? दिउँसो बवाल बवन्डर भयो अथवा भएन? आजको दिनमा कति कमाउला? हिजोको दिनसम्ममा कति भयो? र नेपालभरिको मल्टिप्लेक्समा आज दिउँसोको अवस्था कस्तो छ चलचित्रको एडभान्स बुकिङको? दुधका दुध पानीका पानी रिपोर्ट तपाईहरुलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको विषयमा। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजो बुधबार मात्रै एकै दिनमा 1 करोडभन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ, जुन बवाल बवन्डर भएको भनेर भन्न सकिन्छ। पराणपछि कुनै पनि फिल्मले यो किसिमको धमाका गर्न सकेका थिएनन्, निकै हरिबिजोग भएको थियो नेपाली चलचित्र क्षेत्रमा। अहिले पल्साको फिल्म आबाट आमा, पल्सा, विपना थापा, प्रदीप रावत, त्यसै गरी सिमरन पन्त, उषा उप्रेती, त्यसै गरी रविन्द्र झा लगायतका कलाकारहरूको बेजोड प्रस्तुति भएको, चन्द्र पन्तको धमाकेदार निर्देशन रहेको चलचित्र आबाट आमा आएपछि भने नेपाली चलचित्र क्षेत्रमा हरियाली छाएको छ। मङ्गलबार र बुधबारको दिनको बवाल देखेर यहाँ बवाल पनि डराएको अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सन टोटलमा चाहिँ हिजोको दिनसहित चाहिँ करिब 3 करोड 15 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि 3 करोडको आँकडा पुरा भइसकेको छ। अब चाँडै हिटको ट्याग पाउँछ पक्का पक्की देखिएको छ। सुपरहिट हुन्छ अथवा ब्लकबस्टर हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब आज दिउँसोको एडभान्स बुकिङ कस्तो छ एकचोटि भिडियो हेरौँ, त्यसपछि आज कति कमाउन सक्छ त्यसको बारेमा पनि चर्चा गरौँला। ल हेर्नुहोस् है, आबाट आमा नेपालभरिको मल्टिप्लेक्सको स्थिति हेरौँ कस्तो छ स्थिति। मैले लगभग यो 12:30 बजीतिर लिएको भिडियो हो। ल हेर्नुहोस्, हिमाज हल्का फुल्का देखियो, छाया सेन्टर हल्का रिजर्भमा देखियो, हिजोको भन्दा अलिक घटेको छ है। भिएफएक्स हेरौँ त, भिएफएक्समा बबाल बबन्डर छ है, बबन्डर राम्रो रहेछ भिएफएक्समा। एनबी सेन्टरमा खासै देखिएन, अलिअलि मात्रै। एपक्युब ओइ धमाका 2 बजेको हेरौँ, एपक्युब बबाल राको 4:45को हेरौँ त, उल्का ओ my God, 12:30 बजे हेर्दै बेलुकातिरको यस्तो अवस्था छ है। ल हेर्नु, 6:45को त झन् हाउसफुलै भइसकेको छ लगभग। एपक्युबमा त बबाल भएछ है। अब हेरौँ भक्तपुरमा, भक्तपुर बबन्डर बब्लु ए बबाल भएको छ भक्तपुरमा, जस राम्रो भएको छ भक्तपुरमा है, एकदमै राम्रो छ भक्तपुरमा। विशेष गरी अब दिउँसोको सोहरू एकदम हाउसफुल अवस्थामा गइरहेको छ। बेलुकाको पनि on the spot ticket selling राम्रै हुन्छ, पक्का पनि हो। सिने रोयल नेपालगञ्ज, ल हेर्नुहोस् बब्लु, हिजो यहाँ यस्तो बवाल भएको थियो कि टिकट नपाएर मान्छेहरू धेरै फर्केका थिए सिने रोयलमा, हानालुच भएको थियो, हानालुच। आज चाहिँ हिजोको भन्दा अलिकति घटेको छ, तर पनि बवाले हो भनेर भन्न सकिन्छ। 6:30को सोको पनि हेर्नुहोस् त, बेलुका मैले 12:30 बजीतिर लिएको भिडियो, 6:30को सो नै हाउसफुल भएको अवस्था छ। ल हेर्नुहोस्, बेट्टामोडमा देखियो नि बब्लु, सिने रोयलमा चाहिँ जस बवाल भएको है। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा यी ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, राम्रै देखिएको छ। धनगढी एसटिएस ओइ ए आज त बिहिबार वर्किङ डेमा धरी बवाल भएको छ त, अचम्भित बनाएको छ फिल्मले, अचम्भित। वान सिनेमाज न्यू बानेश्वर आयो है, रातो आयो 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 रातो। राइजिङ मल हेरौँ त, आयो रेड कलर। क्युबक्स यहाँ पनि आयो हल्का फुल्का। विश्वज्योति आयो है, रातो आयो। लोत्सै हल्का फुल्का, हिजो चाहिँ अलि राम्रो थियो यहाँतिर, तर आज अलिकति कम भएको रहेछ है। धेरै ठाउँमा चाहिँ घटेको देखिएको छ, तर मुख्य मुख्य ठाउँमा बबाले छ है। काउसोतीमा बब्बाल रहेछ। स्काइलाइनमा त अब वीरगन्जमा त के हुन्थ्यो र होइन। हेर्नुहोस् फ्रेन्च सिनेमा यहाँ पनि रातो देखिएको छ। पाथीभरामा हेरौँ त, मैले सबै चाहिँ हेर्दिनँ, फेरि धेरै लामो हुन्छ भिडियो। मुख्य मुख्य नजिक नजिकको सो हेर्छु।
सिटीमा हेरौँ त, सिटीमा हल्का फुल्का देखिएको छ। डिम्याक्स हेरौँ है त, डिम्याक्स रातो रेड, बेलुकातिरको झन् बवाल देखिएको रहेछ है। ओम्याक्समा हेरौँ त, दस ओम्याक्समा हिजो अलि राम्रो थियो, आज चाहिँ अलिकति घटेको रहेछ। दमौलीमा हेर्नुहोस्, अब ओम्याक्समा हल्का देखियो दमौलीमा है, दमौली जहाँ चाहिँ बुकिङै हुँदैन प्रायः फिल्मको। ल हेर्नुहोस्, ए एउटा टिकट पनि खाली छैन, कम्प्लिटली हाउसफुल। पुरै दमौलीको वरिपरिको गाउँ जम्मै उठेर आएछन् क्या फिल्म हेर्नु। ल हेर्नुहोस्, कालीमाटीमा नि बबाल छ। डिएम रातो भनेको त सेतो रहेछ डिएममा चाहिँ। आइएनआई देवचुली खासै देखिएन यहाँ पनि। इन्फिनिटीमा हेरौँ त, आयो आयो हल्का फुल्का आयो। शुभकामना हल्का आयो यहाँ पनि। मिड टाउन पोखरा हेरौँ त, ओइ बवाल बबन्डर, धमाका छ है, धमाका छ। फिल्मको कन्टेन्टमा दम भएपछि यार वर्किङ डेमा नि यत्तिको हुँदो रहेछ। वास्तवमा आज त धेरै फिल्मको सेतै सेतो हुनुपर्ने अवस्था हो, तर आबाट आमाको यत्तिको भइरहेको छ भनेपछि यस्तो समयमा पनि यत्तिको बवाल एडभान्स बुकिङ हुनु भनेको बवाल हो। होला हिजोको जस्तो नहोला, तर कमाइ आज पनि राम्रै हुने देखिएको छ है। ल हेर्नुहोस्, सिटी स्क्वायरमा हेरौँ त, ल सिटी स्क्वायरमा नि हल्का फुल्का देखियो। म्याङ्गो जनज्योति हल्का चुवास, केएसआरमा खासै देखिएन। बोटाउली क्युएफएक्स बटौली हल्का फुल्का आयो यहाँ पनि। बागेश्वरी नेपालगञ्ज क्युएफएक्स रातो, लाबिमल रेड कलर। इटहरीमा हेरौँ त, क्युएफएक्स सिनेफ्लिक्स इटहरीमा हल्का। सिजी मलमा हेरौँ त, रेड कलर, रेड कलर रातो। सिभिल मलमा हेरौँ, सिजी मलमा हेरौँ, सिजी। अब हामी लागौँ सिभिलतिर। ल हेर्नुहोस्, सिभिल मलमा नि हल्का रहेछ है, राम्रै रहेछ। बेलुका 7 बजेको हेरौँ, सिभिल मलमा हल्का फुल्का रहेछ। रञ्जनामा हेरौँ त, रञ्जनामा नि हल्का फुल्का रहेछ। ल हेर्नुहोस्, रातो हो रञ्जनामा रेड कलर। इलिटमा हेरौँ त, ओइ इटहरी इलिटमा बब्बाल रहेछ, बब्बाल बबन्डर रहेछ यहाँ पनि बबन्डर। किर्तिपुरमा हेरौँ त, रातो, यहाँ पनि बबाल रहेछ है किर्तिपुरमा पनि। चालमा नारायणघाटमा हेरौँ त, ओइ रातो रातो रातो। सेन्ट्रलमा हेरौँ, हल्का फुल्का रातो हो। एसकेमा हेरौँ त, आइ बब्बाल रातो बब्बाल। बामेलमा हेरौँ त, बामेलमा सेतो रहेछ। बिग मुभिज यहाँ चाहिँ बबाल हुन्छ है। ल हेर्नुहोस्, बिग मुभिजमा प्रायः फिल्मको बबाल हुन्छ कि, अलि राम्रो फिल्म आयो भने चाहिँ। ल हेर्नुहोस्, बिग मुभिज बबाल बबन्डर छ, बबन्डर। बिग मुभिज रातो कलर, रेड कलर। बेलुका 7 बजीतिर पनि हाउसफुल, बेलुका 8:30 बजेको लगभग 50% गइसकेको छ। मैले यो 12:30 बजे लिएको भिडियो बेलुका 8:30 बजेको नै हाउसफुल हुन लाग्छ है। भनेपछि यो त बबालै हो भनेर भन्न सकिन्छ। बिएसआरमा नि हल्का फुल्का देखियो, बिएसआरमा हल्का। पशुपतिमा हेरौँ त, यहाँ चाहिँ खासै देखिएन। यसरी हेर्दाखेरि आजको दिनमा चलचित्रले करिब करिब 30-40 लाख बराबरको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। राम्रै भइरहेको छ, हिजोको जस्तो आज नभए पनि, तर आज वर्किङ डेमा डिल डे नहुँदा पनि यतिको कमाउनु धेरै बबाल हो। यसको बबन्डर धमाका त शनिबारको दिन हुनेवाला छ। करोड 2 करोड कति हान्ने हो शनिबारको दिन, त्यो चाहिँ हेर्न बाँकी नै छ। ब्लकबस्टर बन्छ कि बन्दैन शनिबारको दिनले निर्धारण पनि गर्नेछ, तर हिट त पक्का नै हो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। चलचित्र आबाट आमा हेरेर आउनु भने कस्तो लाग्यो तपाईँलाई, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.